हे शम्भु, तिमी मेरो आत्मा हौ, बुद्धि पार्वती हुन्, सबै प्राण तिम्रा गुण हुन्, शरीर तिम्रो मन्दिर हो, सबै विषय योगको रचना तिम्रो पूजा हो, निद्रा समाधि हो, मेरो हिँडाइ तिम्रो परिक्रमा हो, मेरो सबै शब्द तिम्रो स्तोत्र हो, यस भाँति मेरो सम्पूर्ण क्रियाहरू तिम्रो आराधना हो। योगीजन आत्मस्वरूपमा मन लय गर्दछन्। मनलाई यदि कुनै विषय दिएन भने त्यो आत्मस्वरूपमा गएर मिल्नेछ यो मनलाई, र त्यस्तो लय नै के हो त? मुक्ति हो। हेर्नुहोस् त कति पावन कुरा छ। विषयका चिन्तनले मन बाँच्छ र तिनको त्यागले मर्दछ। विषयको त्यागले मन मर्दछ। सांसारिक विषयबाट हटेपछि मन के हुन्छ? शान्त हुन्छ। सांसारिक विषयबाट मन हटेपछि मन शान्त हुन्छ। दियोमा तेल नभएपछि निप्दछ। यो त हामी सबैलाई थाहा भएकै कुरा हो। जब दियोमा तेल नभएपछि दियो के हुन्छ? निप्दछ। सोही प्रकारबाट मनबाट सांसारिक विषय निष्कासन भइसकेपछि के हुन्छ? त्यो शान्त हुन्छ। हेर्नुहोस्, मनलाई चञ्चल गराउने त विषय हो। मनलाई सधैँ कुनै आधारको आवश्यकता पर्दछ। हाम्रो मनलाई कुनै एउटा आधारको आवश्यकता पर्दछ। हेर्नुहोस्, अझै म हजुरहरूलाई सेयर गर्दैछु। मनलाई अड्याउने कुनै एउटा आधारकै आवश्यकता पर्दछ। हेर्नुहोस्, मनलाई आधारको आवश्यकता पर्दछ। त्यसकारण उसलाई प्रतिकूल विषयबाट, यो मनलाई प्रतिकूल विषयबाट छुटाएर अनुकूल विषयतर्फ लगाइदिनुपर्छ। ल हेर्नुहोस् कति पावन कुरा आउँदैछ। निद्राका समयमा पनि समाधि जस्तै आनन्द पाइन्छ, तर त्यो आनन्द के हो त? तामसी आनन्द होइन। निद्रामा हामीलाई कहिलेकाहीँ यति आनन्द आउँछ, तर त्यो आनन्दमा विषय मरेको हुँदैन, होइन? विषय तामस आनन्द हो। निद्रामा सबै कुरा मेटिए जस्तो लाग्छ, तर अहङ्कार रहेकै हुन्छ। हेर्नुहोस्, निद्रा अवस्थामा। समाधि अवस्थामा भने नाम रूप र अहम भाव निशेष हुन्छ। हेर्नुहोस्, निद्रा र समाधिको फरक बताउनु भएको छ यो भागवत रहस्यमा। समाधि दुई प्रकारका हुन्छन्। समाधि दुई प्रकारका हुन्छन्, जड र चेतन। हेर्नुहोस्, अति पावन प्रसङ्ग। जड र चेतन दुई प्रकारका समाधि हुन्छन्। योगी मनलाई बलपूर्वक वश गरेर प्राणलाई प्रेमद्वारा सम्झाइ बुझाइकन विषयहरूबाट हटाउन ज्यादा श्रेयस्कर हुन्छ। यही नै चेतन समाधि हो। मनलाई बलपूर्वक वश गरेर प्राणलाई प्रेमद्वारा सम्झाएर विषयहरूबाट हटाउनु ज्यादा श्रेयस्कर हुन्छ। त्यो नै के हो त? चेतन समाधि। हेर्नुहोस् है, जड चेतन। विश्वामित्रले 60,000 वर्षसम्म तप गरे अनि मेनकाको सौन्दर्य देख्दा उनी लोलुप भए, मेनकाको सौन्दर्यतामा फसे। यसको कारण हो उनको समाधि जड थियो। विश्वामित्रको समाधि जड थियो। समाधि त सजिलो हुनुपर्छ, सोझो सहज समाधि भलो। हेर्नुहोस् त कति पावन कुरा। साहजिक समाधि श्रीकृष्ण लीलामा नै छ। सहज रूपमा हुने समाधि चाहिँ साहजिक समाधि यो श्रीकृष्ण लीलामा नै छ। कृष्ण कथा र बाँसुरीको श्रवण गर्दा चाहे आँखाहरू खुलेकै भए पनि समाधि लाग्छ। भगवान कृष्णका कथा चाहिँ चाहे हाम्रो आँखा खुलेकै भए पनि के हुन्छ? समाधि लाग्छ। अति पावन कुरा छ। गोपीहरूले आँखा बन्द गरेर नाक समातेर समाधि लाउने कोसिसै गरेनन्। हेर्नुहोस् त, गोपीहरूले न त प्राणायाम गर्न थाले न कुनै केही गरे, तर कुनै प्रयासै गरेनन् गोपीहरूले। गोपीहरूको समाधि स्वाभाविक थियो र साहजिक समाधि थियो। हेर्नुहोस् त कति पावन कुरा छ। यो भोगी शरीर योग अभ्यास गर्न सक्दैन। यो शरीर भोगी छ, योग अभ्यास गर्न सक्दैन। भोगी यदि योगी बन्ने प्रयत्न गर्छ भने ऊ रोगी हुन्छ। हेर्नुहोस्, रोगी बन्छ। योगको सर्वप्रथम साधना हो ब्रह्मचर्य। ब्रह्मचर्य हामीले पालना गर्नुपर्छ। ब्रह्मचर्यको पालन बिना योग सिद्धि प्राप्तिको प्रयत्न गर्ने मानिस अधोगतिको खाडलतर्फ जान्छ। ब्रह्मचर्य पालन बिना योग सिद्धि हुँदैन। हेर्नुहोस् त, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट मैले लाइभ गरिराखेको छु। सब्सक्राइब गर्दै जानुहोला, कमेन्ट बक्समा हरे कृष्ण राधेश्याम लेख्दै जानुहोला, ओम नमः शिवाय लेख्नुहोला, भगवानको नाम लेख्न नभुल्नुहोला। कृष्ण कथा छ यस्तै, यसले जगतलाई अनायास बिर्साइदिन्छ। भगवानको कृष्णको कथाले यो जगतलाई अनायासै स्वभावत बिर्साइदिन्छ। भगवान कृष्णमा हामी तन्मय भएर लाग्यौँ भने यो जगत अनायास हराउँछ। जगतमा बसेर रहेर पनि उसलाई बिर्सनु छ। हेर्नुहोस् त, यो जगतलाई के छ त? बिर्सनु छ। हामीले यहीँ बस्नु छ र बिर्सनु पनि छ यो जगतलाई। यो भागवत ग्रन्थ दिव्य हुनाले सातौँ दिनमा मुक्ति दिलाउँछ हामी सबैलाई। राजा परीक्षितले यस ग्रन्थको श्रवण गरेर सातै दिनमा जगतलाई बिर्सिएर कृष्ण तन्मय भएका थिए। परीक्षित राजाले सातै दिनमा सम्पूर्ण जगतलाई बिर्सेर भगवान कृष्णमा नै तन्मय भएका थिए महाराज परीक्षित। बडा बडा ज्ञानी महात्माहरूलाई पनि आशंका थियो कि राजा परीक्षितले मात्रै 7 दिनमा कसरी मुक्ति पाउलान्, परीक्षितले मात्रै 7 दिनमा कसरी मुक्ति पाउलान् त? 7 दिनमा राजाको ज्ञान भक्ति वैराग्य अभिवृद्धि गर्नका निम्ति नै यस कृष्ण कथाको आयोजना गरिएको थियो। 7 दिनमा नै ज्ञान भक्ति वैराग्य वृद्धि गर्नको लागि यो भागवतको आयोजना भएको थियो। हेर्नुहोस् त, महाराज परीक्षितको लागि यो भागवत यसरी बन्यो, किनभने कृष्ण कथामा तन्मयता भएर नै उनलाई इच्छित मुक्ति पाउनु पर्ने थियो। कृष्ण कथामा इच्छा थियो, तीव्र इच्छा थियो। तीव्रेण भक्ति योगेन भनेको छ भाग। जसले भगवानलाई प्राप्त गर्ने इच्छा छ भने भक्ति मात्रै होइन, अगाडि तीव्र पनि राखेको छ। तीव्रेण भक्ति योगेन, तीव्र भक्ति नभइकन भगवत प्राप्ति हुँदैन, हामीलाई आनन्द प्राप्ति हुँदैन। हेर्नुहोस् त, कति दिव्य कथाहरू छ यहाँ। यस जगतलाई बिर्सनका निम्ति नै योगी आँखा चिम्लेर प्राणायाम गर्छन्। योगीहरूले जगतलाई बिर्सिन सकौँ भनेर त आँखा चिम्लेर प्राणायाम गर्ने हो। जब तर यस जगतलाई भुल्न सजिलो छैन है, यो जगतलाई भुल्न सजिलो छैन। योगीहरूका निम्ति जगतलाई बिर्सन सजिलो छैन, योगीहरूका निम्ति जगतलाई बिर्सन सजिलो छैन, तर गोपीहरूका निम्ति जगतलाई सम्झन सजिलो छैन। याद गर्नुभएको छ? कति दिव्य प्रसङ्ग। योगीलाई चाहिँ हठ गरेर जगतलाई बिर्सने कोसिस गर्छन्, प्रयास गर्छन् योगीले, तर गोपीहरूले चाहिँ यो जगतलाई सम्झन सक्दैन। हर प्रयास गर्दा पनि जगत सम्झिँदैन। हेर्नुहोस् त कति फरक छ भक्ति योग र योग मार्गमा। कृष्ण कथामा आँखा चिम्लनु, भगवान कृष्णको कथामा आँखा चिम्लनु, नाक समात्ने, प्राणायाम गर्ने आवश्यकता नै छैन। भगवानको कथामा हामीले प्राणायाम गर्ने, आँखा चिम्लिने यो कुनै आवश्यकता छैन। यसले जगतलाई अनायासै बिर्सन सकिन्छ। कृष्ण कथामा प्रेमले, तन्मयताले। मनको निरोध तब हुन्छ जब कसैको उसद्वारा विरोध हुँदैन। हामीले मनमा कसैप्रति राग राख्यौँ, द्वेष राख्यौँ, विरोध राख्यौँ भने मनको निरोध सम्भव छैन। हामीले मनको निरोध गर्नु छ भने कसैप्रतिको पनि विरोध त्याग्नुपर्छ, वैर त्याग्नुपर्छ, वासना त्याग्नुपर्छ। र हामीले मनको निरोध गर्नु छ, मनलाई भगवानमा लय गराउनु छ, मनलाई मार्नु छ। हेर्नुहोस् त, समाधि मनलाई गराउनु छ। त्यसैले मनमा विरोध र वासना नराख्नुहोस् भन्नुभएको छ यो भागवतजीमा अति पावन प्रसङ्ग। विरोध र वासना निरोधमा बाधक छ। हेर्नुहोस् त, यो त दशम स्कन्ध कथा हो, अति दिव्य प्रसङ्ग छ। यो दशम स्कन्ध भनेको निरोध लीला हो। भागवतका मैले 10 लक्षण हजुरहरूलाई सुरुदेखि मेरो भिडियो हेर्दै जानुहोला, त्यहाँ मैले प्रत्येक भागमा भागवतका लक्षण बताएको छु। सर्ग, विसर्ग, स्थान, पोषण, उति, मन्वन्तर, ईशानुकथा, निरोध, यो चाहिँ निरोध लीला हो। त्यसपछि आउँछ मुक्ति अनि आश्रय, भागवतका लक्षण। यहाँ के भनियो त भन्दा भागवतको दशम स्कन्धमा विरोध वासना, यो दशम स्कन्ध कथामा पुगिसकेपछि मान्छेले विरोध छोड्नु पर्यो, कसैको विरोध नगर्ने, जसुकैले जेसुकै गरोस्। हामी भन्छौँ फलानुले यसो गर्यो, तिलानुले यसो गर्यो, ऊ यस्तो भयो, ऊ त्यस्तो भयो, जो जेसुकै होस् आफूले के गर्ने, आफ्नो निरोध गर्नु छ, मनको निरोध गर्नु छ र कुनै पनि वासना मनमा नराख्ने। विरोध र वासना त्याग नै मनको निरोध हो। अति पावन प्रसङ्ग छ। जगतको कुनै पनि जीवका निम्ति विरोध नराख, यही भन्छ यो भागवतले। हर समय कसैका प्रति, प्राणीका प्रति, कुनै व्यक्तिका प्रति विरोध नराख। जगतका भोग्य पदार्थको वासना नगर। जगतका जति भोग्य पदार्थहरू छन् त्यसमा वासना पनि नराख, आसक्ति नराख। निरोध भएपछि अनायास नै के हुन्छ, मुक्ति मिल्छ। अनायास मुक्ति पाउनु छ हामीले। श्रीकृष्ण लीलाद्वारा अनायास मनको निरोध हुन्छ। भगवान श्रीकृष्णको लीला सुनिसकेपछि अनायास नै के हुन्छ त, हाम्रो मनको निरोध हुन्छ। जगतको विस्मृति परमात्माको अखण्ड विस्मृति नै, जगतको विस्मृति भगवानको अखण्ड स्मृति नै के हो त, निरोध हो। हेर्नुहोस् है, जगतलाई बिर्सनु छ, परमात्मालाई सम्झनु छ, यो नै के हो त, निरोध हो। पुतना वासना आँखामा आएर बस्छ। हेर्नुहोस् है, पुतना वधको प्रसङ्ग मैले अगाडि बताइसकेँ। आँखामा आएर बस्छ पुतना। आँखालाई कृष्णको श्याम माधुरीमा थिर गर। भगवान कृष्णको श्याम माधुरी कति सुन्दर छ हेर्नुहोस् त। भगवान कृष्णको बाँके बिहारी लाल छटा कति दिव्य छ। भगवान कृष्णको रूपको दर्शन गर्ने कति आनन्द आउँछ हेर्नुहोस्। र कानलाई भगवानको कृष्ण कथामा लगेर जोड। आँखा भगवानको कृष्ण माधुरीमा र कान चाहिँ भगवानको कथामा जोड। यदि यो संसार सुन्दर छ त यस सुन्दर संसारको निर्माता, यो संसारलाई निर्माण गर्ने निर्माता झन् कति सुन्दर हुनुहुन्छ। हेर्नुहोस् त, हामीलाई यो संसारका कुनै पनि वस्तु, चिज, कुनै व्यक्ति कति आनन्द लाग्छ, देख्दा कति सुन्दर लाग्छ। तर त्यस्तो व्यक्ति, त्यस्तो संसार, त्यस्तो वस्तु निर्माण गर्ने निर्माता भगवान झन् कति सुन्दर हुनुहुन्छ होला, यो ख्याल राख्नुपर्छ। हेर्नुहोस्, भगवान बराबरको सुन्दर यहाँ अरू कोही छैन, केही छैन, कुनै पनि वस्तु छैन। हेर्नुहोस्, त्यसै कारणले गर्दा के यस्तो विचार कहिल्यै तिम्रो मनमा पनि आएको छ र भनेर प्रश्न गर्नुहुन्छ। मनुष्य सौन्दर्यका निम्ति काश्मीर जस्ता टाढा टाढा थानमा घुम्छन्, धेरै ठाउँमा घुम्छन्, घुम्दै रहन्छन्। ए त्यहाँ किन जान्छौ? साँच्चैको सौन्दर्य त अन्तरमा छ, भित्र छ, ईश्वरमा छ, त्यसलाई हेर्ने प्रयास गर। हेर्नुहोस् त, कति दिव्य प्रसङ्ग यहाँ बताएको छ। परमात्माको कुनै पनि स्वरूपसँग तन्मय भएर मुक्ति मिल्न सक्छ। भगवानको कुनै पनि स्वरूपमा हामी तन्मय भयौँ भने अनि मात्र मुक्ति हुन सक्छ। हेर्नुहोस्, हामीमा कुनै पनि वस्तुमा, कुनै पनि साधनमा हामीलाई प्रेमै छैन, भगवानको स्वरूपमा प्रेमै भएन भने कहाँबाट तन्मय हुन सकिन्छ? परमात्माको कुनै स्वरूपसँग तन्मय भयो भने मुक्ति हुन सक्छ। भागवतको भनाइमा यस्तो छैन कि श्रीकृष्णको मात्रै स्वरूपमा लीन हौ, यो भागवतमा कृष्णमा मात्रै लीन हौ भनेको छैन। यहाँ भागवतले तिमी जुन रूपमा तन्मय हुन्छौ, ईश्वरको जुन रूपमा तिमीलाई श्रद्धा हुन्छ उसैलाई अपनाऊ। कृष्ण होस्, राधा होस्, श्याम होस्, हरि होस्, विष्णु होस्, शिव होस्, गणेश होस्, दुर्गा होस्, जुनसुकै रूपमा पनि तन्मय हौ। परमात्माको कुनै पनि रूप, जुन कुनै रूप पनि के हो त मुक्तिदाता हो। जुन कुनै रूप पनि के हो त मुक्तिदाता हो। शङ्कराचार्य पनि भन्नुहुन्छ भगवानको कुनै पनि रूपमा श्रद्धापूर्वक तन्मय हो। ल हेर्नुहोस्, भगवान शङ्कराचार्य पनि यही बोल्नु भएको छ। हजुर सबैजना कहाँ कहाँबाट जोडिनु भएको छ मेरो लाइभमा, सेयर गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट भइरहेको छ दिव्य लाइभ। र कमेन्ट बक्समा हरे कृष्ण, ओम नमः शिवाय, जय राधा मैया जे लेख्नुहुन्छ, भगवानको एक नाम लेख्नुभयो भने कल्प कल्पका पापहरू नाश हुन्छन्। यो जन्ममा गरेका, अघिल्लो जन्ममा भएका सम्पूर्ण पाप नष्ट हुन्छन्। नाम लेख्न नछोड्नुहोला। उनले अनन्य रूपले भक्ति गर भन्नुभएको छ भगवान शङ्कराचार्यले। जेमा सम्पूर्ण श्रद्धा छ, हामीलाई जेमा चाहिँ अति श्रद्धा छ, अतिशय श्रद्धा छ, उसैको अनन्य भक्ति गर, हैन। कोही शिवको साधक होला, कोही गणेशको साधक होला, कोही देवीको साधक होला, हैन, कोही कृष्णको साधक होला, कसैमा भेद नराख। जुन स्वरूपको मनपर्छ उनै भगवानमा तन्मय हो र उनै अन्य रूपलाई सब उसैको अंश मानेर वन्दना गर। अन्य रूपको विरोध नगर्ने, अरूलाई पनि अंश मानेर वन्दना गर। यस प्रकार अन्य रूपमा अंशात्मक प्रेम राख्नाले भक्तिमा राग द्वेष आउँदैन, राग द्वेष आउँदैन, त्यही अनन्य भक्ति हुनेछ। है, नारी, एउटा कुनै पनि नारी, यहाँ उदाहरण बताएको छ, आफ्ना पतिप्रति अनन्य प्रेम राख्छ, आफ्नो पतिमा के राख्छ? अनन्य प्रेम राख्छ, तर पनि आफ्नो अन्य सबै कुटुम्बको पनि सेवा प्रेम साथ गर्छ, हो कि होइन? आफ्नो पतिलाई पनि प्रेम गर्छ अनन्य, र अरू कुटुम्बहरूलाई पनि के गर्छ त? कुटुम्बीको पनि सेवा प्रेम साथ गर्छ। अर्थात् स्त्रीको पति प्रेम अनन्य छ र आफ्ना अन्य नातेदारप्रति अंशात्मक प्रेम छ, अंशात्मक प्रेम छ। यस्तो अंशात्मक प्रेमद्वारा पति प्रेममा केही कमी हुँदैन। हेर्नुहोस् त, अरू कुटुम्बजनमा गरेको प्रेमले आफ्नो पतिमा गरिने प्रेम टुट्दैन, कमी हुँदैन। हेर्नुहोस्, त्यसैले हामीले आफूले रोजेको प्रभुसँग त्यो नारीको जस्तै अनन्य भक्ति गर्नु छ। हेर्नुहोस्, आफूले रोजेको भगवानसँग, र साथै ईश्वरका अन्य रूपको आदर पनि गर्नु छ, ईश्वरको अन्य रूपको पनि आदर गर्नु छ। हेर्नुहोस् त, कति पावन कुरा, कति दिव्य कुराहरू छ। श्रीकृष्ण अनायास मुक्तिदाता हुनुहुन्छ। भगवान श्रीकृष्ण के हुनुहुन्छ? अनायास सहज रूपमा मुक्ति दिनेवाला हुनुहुन्छ। मुक्ति आत्मालाई होइन, मनलाई चाहिन्छ। हाम्रो मुक्ति के को लागि चाहिएको छ? मनको लागि। आत्मा त नित्य मुक्त नै छ। हेर्नुहोस् त, हामी आत्माको मुक्ति होस् भन्छौँ। हेर्नुहोस् त, कस्तो के भनिरह होला, आत्मा त स्वत मुक्त छ त, आत्मालाई मुक्त गराउनै पर्दैन। आत्मा नित्य व्यय एकः शुद्ध क्षेत्रज्ञ आश्रय अविक्रिय सुदृक हेतु व्यापको असंज्ञ अनावृत भनेको छ। आत्मा त स्वयं मुक्त छ, मुक्त गराउनु छ हाम्रो मनलाई नै। हेर्नुहोस्, खतरनाक भनेको मनै हो। मनको कारणले त हामीले यो जन्म पायौँ, फेरि कति जन्म लिने हो। यो मनलाई त निर्मल बनाएर भगवानमा नलगेसम्म, भगवानमा नमिलाएसम्म हाम्रो फेरि अर्को जन्म भइहाल्छ। के हुने हो ठेगान छैन। मनलाई हो मुक्त गराउनु। बन्धनबाट मुक्त मनलाई गर्नु छ। मनलाई मुक्ति मिलेपछि आत्मा मुक्त भए जस्तो अनुभव हुन्छ। आत्मालाई जब कुनै बन्धनै छैन भने फेरि मुक्तिको प्रश्न कसरी उत्पन्न हुन्छ, हैन? आत्मामा त बन्धनै छैन भने मुक्तिको प्रश्न कसरी उत्पन्न हुन्छ र? हेर्नुहोस्, विषयको बारम्बार चिन्तन गर्दै रहँदा मन उसमा फस्छ र बाँधिन्छ। हेर्नुहोस् त, सबभन्दा खतरनाक नै विषय चिन्तन। विषय चिन्तन चाहिँ सबभन्दा खतरनाक। आत्मा त परमात्माकै अंश हो, त्यसकारण उसको बन्धन एक कल्पना मात्र हो। आत्माको बन्धन छ भन्नु त एउटा कल्पना मात्रै हो। कति मानिस आत्मा परमात्मा अंश अंशीको भाव राख्छन्। ईश्वर जीव ईश्वरको अंश हो। भगवानले गीतामा भन्नुभएको छ, ममैवांशो जीवलोके जीवभूत सनातनः मनः षष्ठानीन्द्रियाणि प्रकृति स्थानि कर्षति। अति दिव्य श्लोक छ गीताजीमा। यस सूत्रको व्याख्या गर्दै भगवान शङ्कराचार्यले भन्नुहुन्छ, अंश इव जीव, आत्मा ईश्वरको अंश जस्तो छ, अंश होइन जस्तो छ। हेर्नुहोस् है, जीव ईश्वरको अंश हुन सक्दैन। हेर्नुहोस् है, जीव ईश्वरको अंश हुन सक्दैन, ईश्वरको टुक्रा हुनै सक्दैन। हेर्नु, भगवानको टुक्रा हुन्छ त? टुक्रा हुनै सक्दैन, त्यसैले अंश हुँदैन।
परमात्मा आत्मा एक हुन्, परमात्मा आत्मा एक हुन्। शङ्कर स्वामीले भनेका छन्, ईश्वरत्वबाट कुनै अंश विभक्त हुन सक्दैन, ईश्वरत्वबाट कुनै अंश विभक्त हुन सक्दैन। गाग्रीभित्रको आकाश र बाहिरको व्यापक आकाश एउटै हो। हेर्नुहोस् त, हामीले गाग्री राखौँ, गाग्रीभित्र पनि आकाश बसेको हुन्छ र बाहिरको पूर्ण आकाश त्यो एउटै हो। तैपनि घट उपाधिको कारणले अंश अंशी भावको आभास हुन्छ। हेर्नुहोस् त, घटको कारणले गर्दा उपाधि, घट चाहिँ के हो त? उपाधि हो। त्यसको कारणले गर्दा भिन्न आभास हुन्छ। यसै तरह परमात्मा र जीव एक हुँदा हुँदै पनि अलग अलग देखिन्छ, हैन? हामीलाई त्यस्तो लाग्छ नि, हामी जीव हो, परमात्मा अलग हुनुहुन्छ भन्ने लाग्छ। गुलाबको एउटा पत्र काटिदियौँ भने त्यो फुल अखण्ड रहँदैन। हेर्नुहोस्, गुलाबको फुल पत्र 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 हुन्छ, त्यो पत्रको एउटा पात झिक्यो भने त्यो अखण्ड रहँदैन, खण्डित भइहाल्छ। त्यो फुलको स्वरूपको भङ्ग हुन्छ, तर नित्य भएका कारण तिनीहरू अखण्ड नै रहन्छन्। उपासनाका निम्ति अंशी अंशको भेद गरिएको छ, तर तत्त्व त दुईटै एउटै। कति मार्मिक कुरा हजुरहरूले बुझ्नुभयो, यो अति दिव्य मार्मिक कुरा बताइरहेको छु मैले। हेर्नुहोस्, यो त केवल अंश अंशी भाव छुट्टाएको त, जीव ईश्वर भाव छुट्टाएको त केवल उपासनाको लागि मात्रै हो। तत्त्व त दुईटै एकै हो। व्यवहारमा अंश अंशी भिन्न हुन सक्छन्, तत्त्व त होइन। सागर बिन्दुबाट बन्दछ, सागरबाट बिन्दु होइन। हेर्नुहोस्, सागर थोपा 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 गरेर सागर बन्छ, तर सागरबाट बिन्दु, यहाँ सागरबाट बिन्दु चाहिँ बन्दछ, सागरबाट बिन्दु चाहिँ सागर बिन्दुहरूबाट बन्छ, होइन? सागर के गर्छ, थोपा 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 गरेर बन्छ, सागरबाट बिन्दु चाहिँ बन्दैन। जीव ईश्वर रूप हो। ल हेर्नुहोस् है, अब कति मार्मिक कुरा आउँदैछ। रामानुजाचार्य आदि सन्तहरूका अनुसार परमात्मा अंशी हो र आत्मा चाहिँ अंश हो। यो वैष्णव मतानुसार। केही आचार्यका अनुसार जीव मुक्त अवस्थामा अंशी हो, आबद्ध अवस्थामा अंश हो। अंश अंशीको भेद मान्दै पनि ती दुवैलाई एकै मान्छन्। हेर्नुहोस् त, वल्लभाचार्य आदि वैष्णव आचार्यहरूको भनाइ छ, जीव अंश जस्तो होइन, अंश नै हो, ईश्वर चाहिँ अंशी हो। हेर्नुहोस्, ईश्वर सागर हो र जीव चाहिँ जलबिन्दु हो, वैष्णवहरूको मत। सिन्धुको विशाल जलराशि मध्येबाट केही बिन्दु झिकेमा उसको स्वरूपमा कुनै पनि भङ्ग हुँदैन। यस्तो प्रकारको जीव अलग भएपछि ईश्वरको स्वरूपमा कुनै पनि विकृति आउँदैन। हेर्नुहोस्, यो अति पावन प्रसङ्ग। हजुरहरू सबैले कहाँ कहाँबाट हेर्नुभयो, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। कमेन्ट बक्समा हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय लेख्दै जानुहोला। एक नामले आफ्नो सम्पूर्ण पाप कटन हुन्छ। अब यो सम्पूर्ण मतहरूको प्रसङ्ग, वैष्णव मतले के भनिन्छ, अद्वैतले के भन्दछ, वल्लभाचार्यको मतले के भन्छ, अति पावन प्रसङ्ग आइराखेको छ। सेयर पनि गर्दै जानुहोला, एक सेयरले सबैमाझ पुग्दछ, सबैले सुन्न सक्नुहुन्छ। भक्त पहिले द्वैतको नाश गरेर अद्वैतको साधना गर्दछ र फेरि ईश्वरको सेवा गर्नका निम्ति काल्पनिक द्वैत भाव राख्छ, हैन? काल्पनिक द्वैत भाव नराखिकन ईश्वरको सेवा गर्न सक्दैन, भक्त र भगवान बन्न सक्दैन। यी दुवै सिद्धान्त साँचो भनिन्छन्। साधकले यी सिद्धान्तहरूको खण्डन चपेटामा नपरेर जे चाहन्छौ, कुनै पनि साधकले कतैपट्टि खण्डन मण्डनतिर लाग्दैन। हेर्नुहोस्, खण्डनको चपेटामा नपरेर जे चाहन्छौ मनलाई नै मानेर अगाडि बढ्दै जानु आवश्यक हुन्छ हामी साधकको लागि। यदि जीव ईश्वरको अंश हो भने मायाले उसलाई कसरी बाँध्न सक्छ? प्रश्न छ। यदि जीव ईश्वरको अंश हो भने मायाले उसलाई कसरी बाँध्न सक्छ त? कति दिव्य प्रश्न छ, हेर्नुहोस् त। माया न सत हो न असत हो। मायाको परिभाषा धेरै बताएको छ विवेक चूडामणिमा भगवान शङ्कराचार्यले बताउनु भएको छ। हामी स्वप्नबाट नजागेसम्म त्यो सत्य नै हुन्छ, हो कि होइन? हामी स्वप्न देख्छौँ, त्यो स्वप्नबाट नजागुन्जेल त्यो सत्य देखेर त रोइरहेको हुन्छौँ नि, स्वप्नमा देखेका कुराले रोइरहेको हुन्छौँ, त्यतिखेर बेलासम्म सत्य नै हो त्यो। बिउजेपछि त्यो सत्य नै के भइदिन्छ? असत्य हुन्छ, होइन? जब स्वप्नबाट जाग्छौँ, बिउजन्छौँ, अनि त्यो असत्य भइदिन्छ। त्यो देखुन्जेल त हामीलाई सत्य लागेर त रोएको हो, रुन्छौँ हामी स्वप्नमा। यस प्रकार हामी मायाबाट आवृत्त रहेसम्म माया सत्य हुन्छ। हेर्नुहोस् त, मायाले ढाकिएको अवस्थामा, मायाले छोपेको अवस्थामा त्यो माया सबै सत्य लाग्छ। जब माया छिन्न भिन्न भएपछि त्यो असत्य सिद्ध हुन जान्छ, हैन? माया छिन्न भिन्न भइसकेपछि असत्य सिद्ध हुन जान्छ। माया जीवलाई अल्मल्याउन सक्छ, रुवाउन सक्छ। मायाले जीवलाई के गर्छ? अल्मल्याउँछ, रुवाउन सक्छ। जीवात्मालाई कुनै पनि बन्धन हुँदैन। जीवात्मालाई कुनै पनि बन्धन हुँदैन, त्यो मुक्त नै छ। मनलाई बन्धन छ, मनको बन्धन अज्ञानको कारण जीव मान्दछ, उसलाई कसैले बाँधेको छ। ईश्वरांश जीव विनाशी, चेतन मल सहज सुख राशि, सो माया बस भयौ गोसाई, बध्यो कीट मर्कट की नाई। तुलसीदासले भन्नुभएको छ, मानिस भन्छन् मेरो मन बिग्रेको छ। हामी भन्छौँ नि मेरो मन बिग्रियो, मेरो मन फस्यो। कसैले भन्दैन म बिग्रिएको छु, मेरो आत्मा भ्रष्ट भएको छ। आत्मा त मनको द्रष्टा हो, हेर्नुहोस्, साक्षी हो आत्मा। मनको कुनै स्वतन्त्र सत्ता छैन, यो मनको कुनै स्वतन्त्र सत्ता नै छैन। आत्माको आदेश अनुसार उसले काम गर्छ। मनले, मन त नपुंसक हो, हेर्नुहोस्, मन के हो? नपुंसक हो। यो विषयमा फसेर सुखी दुखी हुन्छ, तर आत्मा आरोप आफूमाथि गर्छ। हेर्नुहोस् है, तुलसीदासले एक दृष्टान्त दिनुभएको छ, एउटा महत्त्वपूर्ण दृष्टान्त। बानर समात्नका निम्ति एउटा सिकारीले एउटा जुक्ति गर्यो। बाँदरलाई समाउन एउटा जुक्ति गर्यो। वनमा जुन एउटा वृक्षमा बानर छन्, त्यसको तल एउटा सानो मुख भएको गाग्रीमा चना भरेर राख्यो र सिकारीले बानर समाउन। बानर आफ्नो दुवै हातले चना झिक्ने प्रयत्न गर्थ्यो। अब त्यो मुख सानो छ, त्यो घैँटोमा मुख सानो छ, झिक्ने गर्थ्यो। मुठीमा चना भएको, मुठीमा के छ त्यहाँभित्र? चना छ। चना भएको हात गाग्रीबाट झिक्न सक्दैन थियो। जब मुठी बाँध्यो त्यो सानो मुख भएको गाग्रीमा अड्किन्थ्यो, मुठी बाँधेको कारणले भित्र चना छ। कुनै भूतले गाग्रीभित्र लुकेर उसको हात समातेको छ भने उनीहरूले ठाने। ल हेर्नुहोस् है, भूतले समाएको छ ठाने, आफ्नै मुठी बाँधेर त्यो अड्किएको थाहा छैन, भूतले समाएछ ठाने। वास्तवमा कुनै पनि भूतले हात समाएको त होइन। हेर्नुहोस्, मुठी खोलेको भए हात बाहिर निस्कने थियो, त्यो मुठी खोल्यो भने त हात बाहिर सुरुक्क निस्किन्छ। मुठी बाँधेको कारणले त अड्कियो त्यो गाग्रीको मुठमा, सानो मुख छ गाग्रीको। संसार पनि त्यस्तै एउटा गाग्री हो। ल हेर्नुहोस् कति मिल्दो उदाहरण दिनुभएको छ। सांसारिक विषयहरू भनेका चाहिँ चना हो, हेर्नुहोस् है, र मन चाहिँ बानर हो। ल के रहेछ? संसार एउटा गाग्री हो, विषयहरू चाहिँ सांसारिक विषय चाहिँ चना हो, मन चाहिँ बाँदर हो। मन अहन्तावश विषयलाई आफ्नो मुठीभित्र बन्द गरेर कसैले बाँधेको छ भनी ठान्छ। हेर्नुहोस् त, विषयको ममताले अहम मुठीमा मनले समातेको छ र आफूले छाडेको छैन, त्यो विषय छाडेकै छैन। जीवको बन्धन बानरको जस्तै हो। हेर्नुहोस्, यो जीवको बन्धन चाहिँ बाँदरकै जस्तो हो। यी दुवैको बन्धन अज्ञानमूलक हो। अज्ञान नाश भएपछि बन्धन रहँदैन। जब अज्ञान नाश हुन्छ अनि के हुन्छ? बन्धन नाश हुन्छ। अज्ञानको उपाधि हट्नासाथ परमात्मा र आत्मा के हुन्छन्? एक हुन्छन्। कति दिव्य प्रसङ्ग। मायाले सांसारिक गाग्रीमा चनाको विषयको चना भरेको छ है। मायाले के गरिदिएको छ? सांसारिक रूपी यो गाग्रीमा विषय रूपी चना भरिदिएको छ। हेर्नुहोस् त, हाम्रो यो शरीरमा विषय रूपी चना भरिदिएको छ। सम्झी बुझिकन यी विषय रूपी चनालाई छाडिदियो भने त मुक्ति नै छ। हामी मुक्तै अवस्थामा छौँ। आफ्ना छोराको घरमा पुत्रको जन्म भयो र पनि बुढो घर छोडेर वृन्दावन या काशीवास गर्न चाहँदैन। नाति जन्मिसक्यो तैपनि वृन्दावन काशीवास गर्न चाहँदैन। पहिले ऊ भन्थ्यो छोराको बिहे भएपछि घर छाडिदिनेछु, अब ऊ भन्छ छोराले मलाई जान दिँदैन। होइन, हालत यही त हो नि सबैको। काशी वृन्दावनमा सेवा शुश्रूषा पनि कसले गर्ला? यता बुढाको छोरो विचार गर्न लागे, यदि बुढा वृन्दावनमा गए भने उनको पेन्सन हातबाट उम्किन्छ। पेन्सनवाला बुढो थियो, किनभने उनले त्यहीँ मगाउनेछन् पेन्सन, त्यहाँ उनले सारा रकम साधु सन्तलाई खुवाउँछन्। छोरोले पनि पठाउन मान्दैन, हेर्नुहोस्, ऊ जान पनि मान्दैन, छोरोले पठाउन पनि मान्दैन। र मेरा केटाकेटीको पनि हेरचाह गर्छन् र यदि हामी राति सिनेमा हेर्न गयौँ भने पनि घर कुर्छन्, छोराले यही भन्छ। हेर्नुहोस्, यसरी बुढो र उसका पुत्रले एक अर्कालाई छाड्न सकेनन्। भएको यही हो कि नि, संसारमा भएको यही नै छ ल। हेर्नुहोस्, सबैको वास्तवमा धेरै जसाको भएको अवस्था यही हो। उता बुढोको पेन्सन, बाबाको पेन्सन साधु सन्तलाई खुवाउलान् भनेर तीर्थ पठाउँदैन, यता बाबा चाहिँ मलाई कसले हेर्ला भनेर बुढेसकालमा मेरो हालत के होला भनेर डराएर जानै सक्दैन, छोड्नै सक्दैन घर, त्यो जन्जाल। दुवै आफ्ना आफ्ना वासना छन्, आफ्ना आफ्ना स्वार्थ छन् दुवैका। मन यदि विषयबाट ईश्वरको चिन्तन गर्न थाल्यो भने मुक्ति पाइन्छ। मन के भयो त? विषयबाट हटेर ईश्वरको चिन्तन गर्न थाल्यो भने के हुन्छ? मुक्ति पाइन्छ। देहदास छुट्यो र वृत्ति ब्रह्माकार भयो भने त्यो मुक्ति नै हो। हाम्रो देह अध्यास, यो शरीरलाई म हुँ भन्ने वृत्तिलाई देहध्यास भनिन्छ। शरीर म होइन वास्तवमा, यो नाशवान छ, दृश्य छ, देखिएको वस्तु म होइन, नासिन्छ। विषय चिन्तन गर्ने मन अशुद्ध हो है। विषय चिन्तन गर्ने मन के हो त? अशुद्ध हो। विषयको चिन्तन त्याग्ने मन चाहिँ शुद्ध हो। अनादिकालदेखि विषय चिन्तन श्रवण मनन गर्न लागे पनि विषय विचार गर्ने बानी छुट्न सक्छ। यो शास्त्र श्रवण मनन गर्ने बानी भयो भने विषय चिन्तन गर्ने बानी हट्न सक्छ। इन्द्रियका स्वामी हुन् श्रीकृष्ण है। हाम्रा सम्पूर्ण इन्द्रियका स्वामी को हुन् त? कृष्ण हुन्। आँखाको सम्बन्ध कृष्णसँग जोड। हाम्रो आँखा भगवान कृष्णदेखि बाहेक अन्त नजाओस्। फेरि सर्वत्र सबैमा ईश्वरको दर्शन गर, सबैतिर ईश्वरको दर्शन गर। इन्द्रिय रूपी गोपीका आत्मासँग मिलन गर्नु छ। हाम्रा इन्द्रिय रूपी गोपीको आत्मासँग मिलन गर्नु छ। पाँच इन्द्रियका विषय पाँच छन्। पाँच इन्द्रियका विषय भनेको शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँच विषय हुन्। इन्द्रिय आफ्ना आफ्ना विषयबाट अलग भयो भने आत्मासँग के हुन्छ? मिलन हुन्छ, मिलन हुनेछ। इन्द्रिय गोपीलाई प्रभुसँग विवाह गरिदेऊ भनेको छ। हाम्रा यो इन्द्रिय गोपीलाई चाहिँ प्रभुसँग विवाह गरिदेऊ। गोकुल लीलाको तात्पर्य हो गोपीहरूको जिउँदै मुक्ति। हेर्नुहोस् त, गोकुल लीलाको तात्पर्य के हो त? गोपीहरू जीवन मुक्त थिए, उनीहरूको मन भगवान कृष्णदेखि बाहेक कहीँ पनि फसेको थिएन। कृष्णले गोपीहरूलाई मुक्त गर्नका निम्ति नै गोकुल लीला गरेका थिए। भगवान कृष्णले गोपीको मुक्त गराउनको लागि नै गोकुल लीला गरेका थिए। उनले गोपीहरूलाई जिउँदै मुक्त गरिदिन चाहन्थे भगवान कृष्णले। गोपीहरू चाहे आफ्नै घरमा बसुन् तर उनको मन विचलित नहोस् भन्ने व्यवस्था उनले गरिदिए। भगवान कृष्णले कुनै प्रकारको साधना धारणा नगरेर नै गोपीहरूको मन कृष्णमा निरोध भयो। कुनै साधना धारणा नगरेर नै उनीहरूको मन निरोध भयो। गोपीहरूले भक्ति मार्गको आचरण गरेका थिए, भक्ति मार्गको आचरण गरेका थिए। महाप्रभु भन्छन्, मलाई नयाँ केही भन्नु छैन, केही भन्नु छैन, म त गोपीहरूको मार्ग नै देखाउँछु। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग। गोपीको भाव, गोपीको आचरण हामीले अनुसरण गर्नु छ। हजुर सबैजना कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै जानुहोला। नडराइकन केही फरक पर्दैन, बिग्रँदैन। हजुरले सब्सक्राइब गर्दै, सेयर गर्दै, कमेन्ट बक्समा हरे कृष्ण लेख्दै जानुहोला। हजुरहरू सबैको कल्याण हुन्छ र अरूको पनि कल्याण हुन्छ। आफ्नो मात्रै कल्याण भाव होइन कि अरूको पनि कल्याण होस्, अरूको पनि हित होस् भन्ने भावनाले हामी हिँड्नुपर्छ। कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला र सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्दै जानुहोला। हेर्नुहोस् त, हामी गोपीको भावले र गोपीको आचरण गर्दै गयौँ भने हाम्रो जीवन मुक्त सफल हुन्छ। हाम्रो जीवन मुक्त हुनु छ। मरेपछि मुक्ति पाइएला नपाइएला हामीलाई थाहा छैन, हेर्नुहोस् पछिको ठेगान छैन।
त्यसैले श्रीकृष्णको सौन्दर्य यस्तो छ, उनलाई देखेपछि जगतको सौन्दर्य सुहाउँदैन। भगवान श्रीकृष्णको सौन्दर्यलाई देखेर त्यसमा रमाएका व्यक्ति जगतका सौन्दर्यमा रमाउँदैन। श्रीकृष्ण अति सुन्दर छन्, सुन्दर मात्रै होइन अति सुन्दर छन्। जगत सुन्दर छ यस्तो मान्यो भने काम दृष्टि आउँछ। यो संसार सुन्दर छ भनेर मान्यो भने के आउँछ? काम दृष्टि आउँछ। श्रीकृष्ण कथामा तन्मयता अनायास नै हुन्छ। तन्मयता त्यस्तो छ। परमात्माले हाम्रा सबै इन्द्रिय विषयबाट हटाएर आफूतर्फ आकर्षित गर्दछन्। भगवानले जसको मन मधु छ उसैको घरको नौनी कृष्णले ग्रहण गर्नुहुन्छ। जसको मनमा मिठास छ उसैको घरको नौनी भगवानले खानुहुन्छ। भगवानसँग सधैँ प्रार्थना गर, नाथ मेरो मनलाई जड पदार्थबाट हटाएर आफूतर्फ आकर्षित गर। जड पदार्थबाट हटाएर आफूतर्फ स्वचिन्तन गर्ने, आत्मचिन्तन गर्ने। मन ईश्वरमा थिर भएपछि मात्र मनलाई शान्ति मिल्छ। हेर्नुहोस्, यो मन ईश्वरमा थिर नभएसम्म हाम्रो शान्ति सम्भव पनि छैन। अब यहाँ भन्नुहुन्छ, वेदान्ती मनलाई अर्धचेतन र अर्धजड मान्छ। वेदान्तीहरू, शास्त्र बुझेका मान्छेहरू यो मनलाई चाहिँ अर्धचेतन पनि छ र अर्धजड पनि छ। सङ्कल्प गर्नाले मन हजारौँ मिल टाढा पुग्छ। हेर्नुहोस्, जब सङ्कल्प गरे मनको लय जहिले पनि हुन्छ, त्यो जड पदार्थमा नभएर ईश्वरमा नै लय हुन्छ। यो मन वस्तु सजातीय वस्तुमा नै मिल्न सक्छ, सजातीय वस्तुमा नै मिल्न सक्छ। दुधमा मिश्री मिल्छ, ढुङ्गा होइन। हैन, दुधमा ढुङ्गा राख्यो भने मिल्दैन, दुधमा मिश्री मिल्न सक्छ। संसारका सबै पदार्थ नाशवान छन्, जो क्षण क्षणमा सरिरहन्छ, क्षीण हुँदै गइरहन्छ, त्यही संसार हो। यो मन ईश्वरमा नै गएर विलिन हुन सक्छ, अरू कुनै पदार्थमा होइन। हाम्रो यो मन चाहिँ ईश्वरमै विलिन हुनको लागि हो, अन्य पदार्थमा होइन। हे नाथे, मेरो मन सधैँ हजुरमा लागोस्। ईश्वरबाट मन टाढा हुनु बन्धन हो, ईश्वरको चरणमा मन रहनु मुक्ति हो। मन ईश्वरबाट टाढा भयो भने मन बिग्रन्छ। भगवानका लीलाको तात्पर्य नै यति हो। हेर्नुहोस्, गोपीहरू आफ्नो मनमा श्रीकृष्णलाई सधैँ बसाएर राखी घर गृहस्थी चलाउँथे। गोपीहरूको पनि घर गृहस्थी थियो। उनीहरू आफ्नो मनमा कृष्णलाई नै बसाएर कर्म गर्थे, काम गर्थे। मनलाई मुक्ति दिनु छ। हेर्नुहोस्, मनमा श्रीकृष्णलाई सधैँ उसको निरोध गर्नु छ। मनको निवृत्तिका समयमा यदि मनमा कुनै पनि वस्तुको विचार आयो भने सम्झ मन त्यसैमा जेलिएको छ। हाम्रो मनमा केही विचारहरू आयो भने हाम्रो मन त्यहीँ फसेको छ। गोपीहरू निवृत्तिका समयमा श्रीकृष्ण लीलाको श्रवण कीर्तन गर्थे, ध्यान गर्थे। सङ्कटका समयमा जीवले विश्वासघात गर्छ। याद गर्नुभएको छ, जब सङ्कट पर्छ नि अनि जीवले के गर्छ, बडा विश्वासघात गर्छ। तर भगवान दौडाँदै आउनुहुन्छ, भगवान दौडाँदै आउनुहुन्छ। सबै विषय छाडेर मन ईश्वरमा लाउनु चाहिँ मुक्ति हो। सबै विषय छाडेर मन ईश्वरमा लगाउनु के हो त? मुक्ति हो। मनलाई अनायास प्रभु स्मरणमा लगाउनु नै निरोध लीला हो। र निरोध लीलाको मात्रै व्याख्या भइरहेछ। दशम स्कन्धका कृष्ण लीलाले जगतको विस्मरण र प्रभुको अखण्ड स्मरण गराउँछ। यो निरोध लीलाले गोपीहरूले सारा जगतलाई बिर्सन सक्छन्। गोपीहरूले सारा जगतलाई बिर्सन सक्छन्। शरीर जहाँ रहोस् तर मनलाई गोकुल वृन्दावनमै बसाऊ। हाम्रो यो शरीर जहाँ बसे पनि मनलाई चाहिँ के गर्ने, वृन्दावनमा पुर्याउने। जो मरेर बाँच्छ त्यसले मुक्ति पाउँछ। याद गर्नुभएको छ, जो मरेर बाँच्छ उसले मुक्ति पाउँछ। मृत्युको मृत्यु नै त मुक्ति हो, मृत्युको मृत्यु नै मुक्ति हो। हेर्नुहोस् है, गोपीहरू घरको कामकाज गर्दै पनि कृष्णमा यस्तो लीन हुन्थे कि नगर्ने जस्तो काम पनि गर्थे, नगर्ने जस्तो काम पनि गर्थे। चुल्हामा दाउरासँगै बेल्न पनि बालिदिन्थे। कालले मुन्ट्याएर निकाल्नु र हामीले रुँदै रुँदै संसार छोड्नु भन्दा त समयमै सावधान भएर सम्झी बुझिकन जन्जालबाट मुक्त हुनु श्रेष्ठ हो। हेर्नुहोस् त, कति दिव्य कुरा, कति महत्त्वपूर्ण पोइन्ट छ। हेर्नुहोस् है, कालले मुन्ट्याएर, सुन्नुहोस् है, निकाल्नु र हामीले रुँदै रुँदै संसार छोड्नु त यस्तो हुनुभन्दा त बरु समयमै सावधान भएर सम्झी बुझिकन जन्जालबाट मुक्त हुनु चाहिँ श्रेष्ठ हो। हेर्नुहोस् त, वैराग लाग्ने कुरा छ नि, सबैले वैरागी पर्ने बाणी छ। बुद्धिले परमात्मालाई समात्न सक्दैन। नायमात्मा प्रवचनेन लभ्यो तेमेध्यो न बहुनाश्रितेन यमै वैसे वृणुते तेन लभ्यस्तस्यै स आत्मा विवृणुते तनुश्याम। वेदको मन्त्र हो। परमात्मा न वेद अध्ययनले पाइन्छ, न शास्त्र श्रवणले, न त बुद्धि चातुर्यले परमात्मालाई प्राप्त गर्न। आत्मा जुन पुरुषलाई कृपा गर्दछ उसैलाई उसको प्राप्ति हुन्छ। त अथवा जो उसलाई प्राप्त गर्न चाहन्छ उसैलाई त्यो प्राप्ति हुन्छ। चाहनेलाई प्राप्त हुने हो, बल जफती कर लगाएर त होइन। जसले परमात्मालाई चाहने, प्राप्त गर्ने चाहना राख्छ उसैलाई परमात्मा प्राप्ति हुन्छ। चाहनै छैन, रमाउँछ संसारमा, उतै रमाउँछ, बाहिरै खुसी छ, जन्जालमै खुसी छ, धन सम्पत्तिमै खुसी छ, परिवारमै खुसी छ भने कसको के लाग्छ? कालले मुन्ट्याउँदा भने होस छैन, मुन्ट्याउँछ पनि एक दिन। हेर्नु, परमात्माले उसलाई आफ्नो भनेर आफन्त तुल्याउँछन्, उसैले उनलाई भेट्छन्। हेर्नुहोस्, अब अगाडि दामोदर लीलाको कथा आउँछ। हेर्नुहोस् त, कति आजको प्रसङ्ग त झनै दिव्य छ है। हेर्नुहोस्, हजुरहरू सबैजना कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्दै जानुहोला, सेयर गर्दै जानुहोला, कमेन्ट बक्समा कमेन्ट लेख्दै जानुहोला। परमात्मा श्रीकृष्ण परम प्रेमको स्वरूप हुनुहुन्छ। सामान्य प्रेम र परम प्रेममा अन्तर छ। सामान्य प्रेम र परम प्रेममा अन्तर छ। पुत्र, पत्नी, माता, पिता आदिसँग जो प्रेम हुन्छ त्यो सामान्य प्रेम हो। जो जगतका सबै पदार्थ र जीवहरूप्रति जो निस्वार्थ प्रेम हुन्छ त्यो हो परम प्रेम, निस्वार्थ प्रेम। जीव बडा अयोग्य छ, अपात्र छ। यो जीव बडा अयोग्य छ र अपात्र छ। ऊ मनले आँखाले बार बार पाप गरिरहन्छ यो जीव, तैपनि ईश्वरसँग उसँगै प्रेम गर्दछन्। ईश्वर जीवसँग प्रेमबाटै वशमा हुन सक्छन्। हेर्नुहोस्, ईश्वर उनी धनबाट वशमा हुँदैनन्। हामीलाई धन भएर मात्रै पनि वशमा हुँदैनन्, किनभने उनी स्वयं लक्ष्मीपति हुन्। किन चाहियो धन? भगवान् त स्वयं लक्ष्मीपति हुन्। हेर्नुहोस्, धनीबाट किन खुसी हुने? शारीरिक बल, द्रव्य बल, ज्ञान बल आदि सब हारेपछि मात्रै प्रेम बलको नै जित हुन्छ। प्रेम बल, प्रेमले पनि पगाल्न सक्छ परमात्मालाई। प्रेम बल सर्वश्रेष्ठ हो। प्रेम बल परमात्मालाई वशमा गर्ने एउटा साधन हो। मानिस प्रश्न गर्छन्, केही मानिस, भाइ परमात्मासँग प्रेम कुनै प्रकार गर्न सकिन्छ? कसरी सोधे, परमात्मासँग प्रेम कसरी गर्न सकिन्छ? घरका मानिस हामीलाई सुख सुविधा दिन्छन्, त्यसकारण हामी उनीसँग प्रेम गर्छौँ। यस्तै प्रकार मान परमात्माकै कृपाबाट हामी सुखी छौँ, यो मान्नु पर्यो। त्यसकारण हामी उनीसँग प्रेम गर्छौँ। त्यसै प्रकार मान परमात्माका कृपाबाट हामी सुखी छौँ, उनको नाम सधैँ स्मरण गऱ्यौँ भने उनीसँगै प्रेम हुन्छ। हामीले जे मिल्छ त्यो सबै भगवानको कृपाबाट मिलेको छ। सुख सुविधा, धन सम्पत्ति, पुत्र पत्नी, आनन्द खुसी रमाइलो सबै भगवानको कृपाबाट मिलेको छ भन्ने भावना राख्यौँ भने भगवानमा के हुन्छ? प्रेम हुन्छ। यो एउटा सूत्र हो। यदि भगवानको इच्छाभन्दा तिम्रो इच्छा भिन्न हुन्छ भने प्रभुसँग प्रेम हुन पाउँदैन। हेर्नुहोस् त, भगवानको इच्छाभन्दा हाम्रो इच्छा भिन्न भयो भने भगवानसँग प्रेम हुँदैन, प्रेम हुनै पाउँदैन। आफ्नो इच्छाको त्याग गर र भगवानको इच्छालाई आफ्नो इच्छा बनाऊ। हेर्नुहोस् त, यो एउटा सूत्र हो। हाम्रा इच्छा के के छन्, के के चाहना छन्, ती इच्छालाई त्याग र भगवानको इच्छालाई अपनाऊ। यो एउटा सूत्र, भगवानमा प्रेम गर्ने सूत्र। वैष्णव आफ्नो इच्छालाई भगवानको इच्छासँग एकरूप गरेर उसमा लीन हुन्छन्। वैष्णव भगवानका भक्त महात्मा प्रभुलाई प्रेमद्वारा जित्दछन्। जीवले पूर्णत प्रेम गर्न थाल्यो भने भगवान वशमा भइहाल्छ। हामीले यतिसम्म कल्पना गर्नु पर्यो कि मेरो सर्वस्व भनेको भगवान मात्रै हो, हाम्रो सबै चाहिँ होइन है।
हाम्रो साथमा जाँदाखेरि लाने कुरा भनेको के छ त? हाम्रो साथमा जाने कुरा हाम्रो हो। याद गर्नुभएको छ, हाम्रो साथमा के जान्छ त? न पुत्र जान्छ, न पत्नी जान्छ, न धन जान्छ, न कुलकुटुम्ब जान्छन्। यी त सबैका सुखका समयमा मात्रै हुन्, दुःखीको समयमा अन्त्यकालमा त परमात्मा मात्रै हो, न आउँदा पनि र जाँदा पनि। हामीले यो ख्याल राख्नुपर्छ। हेर्नुहोस्, बिचमा रमाउनु भनेको त त्यो बेकार नै हो। त्यही भएर अन्त्यकालमा हामी जुन कुरो लिएर जान्छौँ त्यहीसँग रमाउने हो। हेर्नुहोस् त, भागवतमा जीवले पूर्णत प्रेम गर्न थाल्यो भने भगवान बसमा भइहाल्छन्। यस्तै प्रेम कथा नै यस दामोदर लीलामा वर्णन गरिएको छ। हेर्नुहोस्, अति पावन प्रसङ्ग। भागवतमा जहाँ जहाँ एकदा शब्द आउँछ नि, त्यहाँ केही न केही विशिष्ट प्रसङ्ग आउँछ। एकदा राखे आउँछ भागवतमा, हरेक प्रसङ्ग महत्त्वपूर्ण प्रसङ्गमा एकदा राख्नु भएको छ व्यासजीले। 9 अध्यायको आरम्भमा पनि एकदा शब्द छ भागवतको 10औं स्कन्धमा। परीक्षित कृष्ण कथाबाट अहिले तृप्त भएका छैनन्। हेर्नुहोस्, तृप्त भएका छैनन्। एक कुरो कथा ध्यान दिएर तन्मय साथ प्रेमपूर्वक कथा सुनिरहेछन्। उनी अझ बढी बडा विस्तारपूर्वक सुनाउन प्रार्थना गरिरहेछन्। अझै पनि मलाई कथा सुनाउनुहोस् प्रभु भनेर प्रार्थना गरिरहेछन्। सुखदेव वर्णन गर्नुहुन्छ, राजन अब अगाडि सुन। गोपीहरूले कृष्णको नाम नौनी चोर राखिदिएकोले यशोदालाई राम्रो लागेन। नौनी चोर राखिदिए गोपीले कृष्णको नाम, यशोदालाई राम्रो लागेन। उनी आफ्ना पुत्रलाई भन्छन्, बाहिरको होइन घरको नौनी खानु बेस। कृष्ण भन्छन्, मैले खाँदा घरको नौनी सकिन्छ, बाहिरको म बाहिरबाट कमाएरै खान्छु माताजी। ल हेर्नुहोस् है, कति दिव्य। हेर, स्वाद गोपीहरूको नौनीमा होइन प्रेममा थियो। भगवान कृष्णको मिठास प्रेममा हुन्छ, वस्तुमा होइन। यशोदाले सोचिन्, घरको काम धन्दा नोकरले गर्छ, घरको काम धन्दा नोकरले गर्छ, सायद कृष्णलाई घरको नौनी मन परेन, कृष्णलाई नौनी घरको मन परेन सायद, त्यसैले चोरी गरिरहन्छ भनिरहेको छ। आज म स्वयं दधि मन्थन गरेर नौनी बनाई उसलाई खुवाउँछु र तृप्त गर्छु। यशोदा मैयाले यो सोच्नुभयो। रामायणमा पनि राजा दशरथ चक्रवर्ती सम्राट थिए रामायणमा प्रसङ्ग, र सेवकको कमी उनकहाँ थिएन रामायणमा। तैपनि महारानी कौशल्या आफ्नै हातले भोजन बनाउँथिन्, आफ्नै हातले भोजन बनाउँथिन् महारानी कौशल्या। अनि विचार गर्थिन्, भोजन त भगवानका निम्ति हो, बानी बिग्रियो भने बाणी बिग्रिन्छ। हाम्रो बानी बिग्रियो भने के बिग्रिन्छ? बाणी बिग्रिन्छ। बाणी बिग्रिएपछि वीर्य बिग्रिन्छ। हेर्नुहोस् है, बाणी बिग्रियो भने बानी बिग्रिन्छ, बानी बिग्रिएपछि वीर्य बिग्रिन्छ। वीर्य अर्थात् जीवन। अन्नले मनलाई बनाउँछ। तिमीलाई जसको चरित्रमा पूर्णतया विश्वास हुँदैन, आफ्नो भान्साघरमा कहिले आउन नदिनु। हेर्नुहोस् है, याद गर्नुभएको छ, कसैको चरित्रमा अन्जान हुनुहुन्छ भने उसलाई भान्साभित्र प्रश्न नदिनु। हेर्नुहोस्, यदि त्यो भान्साघरमा आइगयो भने पनि अन्न जल छुन नदिनु उसलाई। छोए पनि के हुन्छ? दूषित हुन सक्छ। एक दिन सबै नोकर घरको अन्य काममा व्यस्त थिए त यशोदाले आफ्नै हातले दही मन्थन गरेर नौनी बनाई कृष्णलाई खुवाउने कुरो विचार गरे। यशोदा माताले मेरो कृष्णले फेरि कहिले बाहिरको नौनी खाने इच्छा नगरे हुन्थ्यो भन्ने प्रयास गरे। प्रातःकालमा स्नानादि कार्यबाट निवृत्त भएर पहेँलो वस्त्र लगाई यशोदा माता दधि मन्थनको काममा लागे। यशोदा, हेर्नुहोस् है, यशोदा कृष्णको निम्ति नै यो काम गरिरहेकी थिइन्। त्यसकारण यस काममा भक्ति पनि मिलेको थियो, भक्ति पनि थियो। कृष्णकै निम्ति गरेको हुनाले त्यहाँ भक्ति मिसिएको थियो। हामीले प्रत्येक व्यवहारलाई भक्तिमय बनाउनुपर्छ, भगवान्कै लागि हो भनेर गर्नु पर्यो। घरमा बढार्नु भक्ति हो, किनभने हाम्रो घर भगवान्कै घर त हो नि। कसिङ्गर लगायौँ, भगवान्को घर सफा गऱ्यौँ। यदि घरमा कसिङ्गर भयो भने भगवान् अप्रसन्न हुनुहुन्छ। भोजन बनाउँदा पनि भगवान्ले भोजन गर्दछन् भन्ने कुरा विचार गरेर बनाउनुपर्छ। भोजन मिठो हुन्छ, सुन्दर हुन्छ। भोजन बनाउनु पनि भक्ति नै त हो। हेर्नुहोस्, हामीलाई लाग्छ भगवानमा भक्ति गर्न मन्दिरै जानुपर्छ, म घरमा छु, म गृहस्थी छु, कहाँबाट हुन सक्छ? यो होइन। भोजन बनाऊ, मैले भगवान्लाई बनाउनु छ भनेर बनायो भने त्यो भोजन मिठो हुन्छ। भगवानको लागि भनेपछि मिठो गरी बनाइन्छ, त्यो भक्तिमय भयो। कसिङ्गर बढाउँ, भगवानको मन्दिर सफा हुनुपर्छ, त्यही भावले बनाऊँ, घर मन्दिर हुन्छ। हेर्नुहोस्, कतिपटक बहिनीहरू भन्दछन् हाम्रो परिवार ज्यादै ठुलो छ, हेर्नुहोस् है, हामी मान्छे भन्छन्, त्यसकारण सारा समय भान्साघरमै बित्छ, प्रभु सेवाका निम्ति त समयै पाइँदैन। ल हेर्नुहोस् कति अभाग्य छन्। अरे ठुलो कुटुम्ब त ठुलो भाग्यले हुन पाउँछ। हेर्नुहोस् त, हामीलाई लाग्छ नि धेरै आफ्नो घर परिवार जन्जाल भने ओहो कति धेरै परिवार, म त फसेँ भन्छौँ। झन् यो त ठुलो भाग्यले पाइन्छ। हेर्नुहोस्, घरका सबै मानिसले भगवान्कै रूप लिएर, रूप मानेर उनको सेवा गरिराखन्। घरका सब परिवारलाई के राख्ने, भगवान्कै रूप मानेर सेवा गर्न। संसार सागर हो र सांसारिक विषय दही हो। हेर्नुहोस् है, यो संसार के छ, सागर छ र सांसारिक विषय जति चाहिँ दही हो। हेर्नुहोस् है, आरम्भमा विष मधुर हुन्छ र अन्त्यमा कटु। सांसारिक विषयलाई विवेकद्वारा मन्थन गर्नेले भक्तिरूपी नुहाउनी पाउँछ। हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग आयो। हजुरहरू सबैजना मेरो लाइभमा जोडिनु भएको छ, हजुरहरू सबैले सब्सक्राइब गर्नुहोला, कमेन्ट बक्समा हरे कृष्ण लेख्नुहोला, राधेश्याम लेख्नुहोला, सेयर पनि गर्दै जानुहोला। एक सेयरले सबै माझ पुगोस् यो भिडियो। आरम्भमा के भनेको छ भन्दा सांसारिक विषयलाई विवेकद्वारा मन्थन गर्नेले, हाम्रा यी सांसारिक विषयलाई विवेकद्वारा मन्थन गर्नेले भक्तिरूपी नुहाउनी पाउँछ, भक्तिरूपी नुहाउनी पाउँछ। यस्तो प्रेम रूप भक्तिरूप नुहाउनी परमात्मालाई अर्पण गर। यस्तो प्रेम रूप भक्तिरूपी नुहाउनी चाहिँ परमात्मालाई के गर्ने, अर्पण गर्ने। परमात्मा प्रेम सिवाय अरू केही माग्दैनन्। भगवान्ले माग्ने भनेको प्रेम नै हो, प्रेम सिवाय केही माग्दैनन्। माता यशोदा पुष्टि भक्तिकी स्वरूप हुन्। हेर्नुहोस् है, यशोदा माता के हुनुहुन्छ? पुष्टि भक्तिकी स्वरूप हुन्। उनको दर्शन पाउन सक्यो भने कृष्णलाई पाउन सक्नेछौँ। पुष्टि भक्तिको दर्शन पाउन सक्यौँ भने कृष्णको दर्शन हुन्छ। यशोदा दर्शन अर्थात् मुक्तिको आराधना। यशोदा दर्शन भनेको मुक्तिको आराधना। यशोदा शुद्ध भक्तिको स्वरूप हुन्। यस्तै शुद्ध भक्तिले प्रभुलाई बाँध्न सक्छ। शुद्ध भक्ति, शुद्ध प्रेमले नै प्रभुलाई के गर्न सक्छ? डोरीले, प्रेमले बाँध्न सक्छ। दही मन्थनको समयमा माताको शोभा कस्तो थियो त? यशोदा माताको शोभा शुकदेवले वर्णन मात्रै गर्ने होइन, माताको त्यस शोभायमान स्वरूपको दर्शन गर्दैछन् यशोदा माता। क्षौमं वास पृथुकटितटे बिभ्रति सूत्रनद्धं पुत्रस्नेहस्नुतकुचयुगं जागकम्पं च शुभ्रुः रज्ज्वाकर्ष श्रमभुज चलत कङ्कणौ कुण्डले च स्विन्नं वस्त्रं कवर विगलन्मालती निर्ममन्थः। हेर्नुहोस् त कति राम्रो श्लोक। सुन्दर भ्रुकुटी भएकी यशोदा माता दधि मन्थन गर्दा, यशोदा दधि मन्थन गर्दैछिन्। उनले रेशमी घाँगर लगाएकी थिइन्। यशोदा माताको कपडा के थियो त? रेशमी घाँगर। सुतको डोरीले त्यसलाई बाँधेको थियो। पुत्र स्नेहको कारण उनका स्तनबाट दुधको धारा बगिरहेको थियो। उनका सारा शरीर हल्लिरहेको थियो। दधि मन्थन गर्दा डोरी तान्दा हात के भएका थिए? थाकिसकेका थिए। हातमा लागेका कङ्कण र कानमा लागेका कुण्डल हल्लिरहेका थिए, शोभायमान थिए। मुखमा पसिनाको धारा, पसिनाका थोपाहरू झल्किरहेको थियो। तान्दा तान्दा त्यो दधि मन्थन गर्दा कपालमा लगाएको बेनीबाट चमेली पुष्पपत्रहरू झर्दै थिए पछाडिबाट। यस्तो रूप थियो यशोदा माता। हेर्नुहोस् है, आज यशोदाका ओठमा, आँखामा, मनमा, हृदयमा कृष्ण सिवाय अरू केही पनि थिएन। ल हेर्नुहोस् है, यति बेला यशोदा मैयाको आँखामा, ओठमा, मनमा, हृदयमा भगवान कृष्ण सिवाय अरू केही थिएन। श्रीकृष्ण सेवाको समयमा मुखबाट उनको नाम उच्चारण भइराखोस्। हेर्नुहोस्, भगवान मुखबाट कृष्णको उच्चारण भइराखोस्, मनद्वारा उनकै स्मरण भइराखोस्। सेवामा श्रमको पसिनाद्वारा सारा शरीरले सब वस्त्र भिजोस्, यो त मुक्तिको कथा हो, भक्तिको कथा हो। ल हेर्नुहोस्, यस्तो हुनुपर्छ भक्ति। धन सम्पत्तिको निम्ति पसिना चुहाउने मानिस त धेरै पाइन्छन् हैन। धन सम्पत्ति आज कमायो भोलि कमायो, थुपार्नलाई पसिना निकाल्छन्, तर प्रभु सेवाका निम्ति पसिना बगाउने कति होलान् विचार गरौँ त। भगवान सेवाका निम्ति, भगवान सेवामा पसिना बगाऊ, उनको सेवा स्वयं आफैले गर। भगवानको सेवा स्वयं के गर, आफैले गर। आजकल त मानिस रुपियाँ पैसाका निम्ति कम्मर भाँच्छन्, पैसा कमाउने पैसा कमाउने पैसा कमाउने, तर भगवानको चन्दन घोट्न चाहिँ नोकर राख्छन्। हेर्नुहोस्, पैसा कमाउन दौडधुप छ, भगवानको सेवा गर्न नोकर राख्छन्। माथिको श्लोकमा भक्तिको निरूपण छ। शरीरद्वारा दही मन्थन रूप सेवा कर्म भइरहेछ। हेर्नुहोस् है, सेवा दही मन्थन रूप सेवा कर्म। हृदयमा कृष्ण स्मरणको नदी बगेर निस्केको छ। वाणी बाल चरित्रको गानको गुन्जन गरिरहेछ वाणीले। भक्ति त तन मन वचनद्वारा आफ्नो प्यारे कृष्णको सेवामा संलग्न छन्। रेशमी वस्त्र पवित्रताको प्रतीक हो। रेशमी वस्त्र चाहिँ के हो त? पवित्रताको प्रतीक हो। त्यसमा डोरी कसेर बाँधिएको छ। ल हेर्नुहोस्, अर्थात् आलस्य प्रमादको अंशसम्म पनि छैन। त्यसरी मेहनत गरेको छ। त्यसो त वस्त्र वासनाको प्रतीक हो। सुतीको वस्त्र अपेक्षा रेशमी वस्त्र ज्यादा नरम र मसिनो हुन्छ। रेशमी वस्त्र है, सुतीको भन्दा पनि अझ राम्रो। यो रेशमी वस्त्र भयो सूक्ष्म वासना। शरीरको उत्पत्ति र आधार रजोगुण हो। यो शरीरको उत्पत्ति र आधार चाहिँ के हो त? रजोगुण हो। रेशमी वस्त्र भयो, यहाँ हेर्नुहोस् है, सूक्ष्म वासना नभए शरीर पनि रहँदैन हैन। सूक्ष्म वासना नभए शरीर पनि रहँदैन। वासना निशेष भएपछि जीव ईश्वरसँग एक रूप हुन जान्छ। सामान्य व्यक्तिको तुलनामा वैष्णवको वासना दिव्य हुन्छ। वैष्णवको महिमा। मन पूर्णत वासनाहीन भएपछि ईश्वरको हातमा पुगिहाल्छ हैन। वासना निवृत्त भएपछि यो मन के हुन्छ? ईश्वरको हातमा पुग्छ। स्वयं नै सुख भोग्ने इच्छा चाहिँ बाधक हो। म मात्रै सुखी भयौँ भन्ने चाहिँ बाधक हो। अरूलाई सुखी गराउने इच्छा बाधक होइन। हेर्नुहोस् है, अरूलाई इच्छा सुख गराउने, अरूको सेवा गर्ने इच्छा सूक्ष्म वासना हो। भक्ति मार्ग स्वीकार गरेपछि सुखभोगको इच्छा नगर है। भक्ति मार्ग स्वीकार गरेपछि आफ्नो सुख भोग गर्ने इच्छा नगर, अरूलाई सुखी तुल्याउने इच्छा गर। सुखको स्वयं उपभोग गर्न खोज्ने इन्द्रियको दास हुन्छ। भगवत सेवामा शरीरलाई सकिदेऊ, भगवानको सेवामा यो शरीरलाई सक भनेको छ। शरीर पसिनाद्वारा चुर्लुम्म हुने गरी भगवानको सेवा गर। ल हेर्नुहोस्, हाम्रो यो शरीरले पसिनाले चुर्लुम्म डुब्ने गरी भगवानको सेवा गर। भगवानको लागि उपयोगमा नआएको शरीर व्यर्थ हो। भगवानको लागि उपयोगमा नआएको यो शरीर के हो त? व्यर्थ हो, बेकार हो, बेकार कुनै अर्थ छैन। हेर्नुहोस्, तुलसी दल बिना भगवानको सेवा नै हुँदैन। यो शरीर श्रीकृष्णको हो, श्रीकृष्णका निम्ति नै हो यो शरीर। हेर्नुहोस्, यो शरीर धर्मक्षेत्र हो। धर्मक्षेत्र अर्थात् विष्णु क्षेत्र रूपी यो देह भोग उपभोगका निम्ति होइन। यशोदाले शारीरिक सेवा गरिन्। यशोदाले के गरिन् त? शारीरिक सेवा गरिन्। शारीरिक सेवा त गर्नु नै छ, यदि मनद्वारा सेवा गरेको छैन भने आनन्द हुँदैन। शरीरबाट त कष्ट गर्यो, मन दिएको छैन भने त्यो पनि बेकारै हो। सेवा गर्दा आँखा रसाउन्, हृदय पग्लियोस्, यस्तो सद्भावपूर्वक सेवा गर्ने मानिस आजकल बहुतै कम हुन्छन्। हेर्नुहोस्, भजन गान गर्दा पनि भगवानको प्रेम भएर आँखा रसाओस्। सेवारत यशोदाका आँखामा कृष्ण छन् र हृदयमा पनि दही मन्थनको समयमा उनको दृष्टि कृष्णतर्फै छ। कामकाज गर्ने समयमा हाम्रो दृष्टि यशोदाको जस्तै कृष्णतर्फ हुनुपर्छ। काम गर्ने समयमा सबै गोपीहरू पनि खानपान कामकाजका समयमा पनि गोपाल कृष्णतर्फ एकाग्र भएर गरिरहन्थे। गोपीहरू पनि यसरी गर्थे। व्यवहार छुट्दैन, त्यसलाई छोड्नु पनि छैन, तर व्यवहारसँगै परमार्थ पनि सम्झ, आफ्नो लक्ष्य कहिल्यै नबिर्स। सन्त महात्माले केही न केही काम गर्नु नै पर्थ्यो। कामकाजका समयमा भगवानलाई बिर्सिनु अपराध हो। संसारमा कोही धनका निम्ति बाँच्छ, कोही स्त्रीका निम्ति बाँच्छ, कोही सम्पत्तिका निम्ति बाँच्छ, कोही पुत्र परिवारका निम्ति बाँच्छ। यस्तो व्यवहार इष्ट होइन। पैसा होइन, परमात्मालाई हेर्नु, आदर्शलाई, लक्ष्यलाई ध्यानमा राखेर गरेको व्यवहार नै भक्ति हो। व्यवहार शुद्ध भयो भने भक्ति आउनेछ। लक्ष्यलाई बिर्सेर गरेको व्यवहार बाधक हुनेछ। लक्ष्यलाई बिर्स्यौ भने त जन्म मृत्युको चक्रमा पर्न जानेछौ। व्यवहार पालन गर्दा दृष्टि भगवानतर्फ थिर गर्यो भने त्यो व्यवहार के हुन्छ? भक्तिमय बन्नेछ। ल हेर्नुहोस्, कति दिव्य प्रसङ्ग आज आयो। आज मैले हजुरहरू समक्ष यति दामोदर लीलाको प्रसङ्गको अलिकति प्रसङ्ग कोट्याएँ। भोलि पनि म आउनेछु लाइभमा। हजुरहरू सबैजना जोडिनुहोला। कहाँ कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला। मेरो लाइभमा जति जोडिनु भएको छ हरे कृष्ण, राधेश्याम, ओम नमः शिवाय लेख्दै जानुहोला। सब्सक्राइब पनि गर्दै जानुहोला मेरो गार्गी चौलागा युट्युब च्यानललाई। म प्रत्येक दिन लाइभमा आउनेछु। हजुरहरू सबैजना लाभ लिनुहोला, सेयर पनि गर्दै जानुहोला। एक सेयरले सबै माझ पुग्नेछ। दिव्य भागवत रहस्य ग्रन्थ छ। यो ग्रन्थ मैले हजुरहरूलाई एकदेखिबाट मैले श्रवण गराएको छु। यति आनन्द छ। हेर्नुहोस्, यो मेरो युट्युबमा भिडियो बसिरहेछ। हजुरहरूले दोहोऱ्याइ दोहोऱ्याइ भोजन बनाउँदा जहाँ जाँदा होस् सुन्दै जानुहोला। जीवन नै बदल्ने अति पावन यो सत्सङ्ग छ। यो सत्सङ्गलाई सुनेर लाभ लिनुहोला। म आचार्य सुश्री गार्गी भारद्वाज शाम्भवीदेवी बिदा हुन्छु। सबैको रात्रि शुभ होस्, मङ्गल होस्। शुभ सन्ध्या। हरे कृष्ण। ओम नमः शिवाय।